शिवाय हर हर भोले नमः शिवाय नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुदममर्मणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ साम्ब सदा शिवाय नमः। ॐ गणाय गणेशाय नमः। गुरुभ्यो नमः। सरस्वतीभ्यो नमो नमः। र आज 2082 साल जेठ महिनाको 3 गते शनिबारको यो प्रातःकालको समयमा हामी शिव महापुराणका विभिन्न संहिताका कथाहरू पढिरहेका छौँ र हिजोबाट हामीले पाँचौँ उमा संहिताको कथा सुरु गरेका छौँ र दुईटा अध्याय त्यसमा सिद्धिसकेका छ। आज हामी तेस्रो अध्यायदेखिका कथाहरू पढ्छौँ। अथ तृतीय अध्याय। सनत्कुमार उवाच एतत् श्रुत्वा वचस्तस्य सुब्रवीतं महामुनिं विस्मयं परमं गत्योपमन्युं शान्तमानसं। वासुदेव उवाच धन्यस्त्वमसि विप्रेन्द्र कस्त्वं स्तोतुमलं कृति यस्य देवादिदेवस्ते सान्निध्यं कुरुते श्रमे। दर्शनं मुनिशार्दूल दद्यात् स भगवान् शिव अपि तावन् ममाप्ययं प्रसादं वा करोत्सव। मनुर्वाच अचिरेणैव कालेन महादेवं न संशय तस्यैव कृपया त्वं वै द्रक्ष्यसि पुरुषोत्तम। षोडशे मासि सुवरन् प्राप्स्यसि त्वं महेश्वरात् सपत्नी कथं नो दास्यते देववरान् हरे। पूज्यसि दैवते सर्वे श्लाघनीय सदा गुणे जाप्यं तेहं प्रवक्ष्यामि श्रद्धानाय चाच्युत। तेन जप प्रभावेण सत्यं द्रक्ष्यसि शङ्करम् आत्मतुल्यबलं पुत्रं लभिष्यसि महेश्वरात्। जपो नमः शिवायेति मन्त्रराजमिमं हरे सर्वकामप्रदं दिव्यं भुक्तिमुक्तिप्रदायकं। सनत्कुमारोवाच एवं कथयतस्तस्य महादेवाश्रिता कथा दिनान्यष्ट प्रयातानि मुहूर्तमेव तापस। नवमे तु दिने प्राप्ते मुनिना स च दीक्षित मन्त्रमध्यापितं सार्वमाथर्वशिरसं महत्। दण्डी मुण्डी च सद्योऽसौ बभूव सुसमाहित पादाङ्गुष्ठोद्धृततनुस्तेपे चोर्दुभुजस्तथा। सम्प्राप्ते षोडशे मासि सन्तुष्ट परमेश्वर पार्वत्या सहित शम्भुर्ददौ कृष्णाय दर्शनम्। पार्वत्या सहितं देवं त्रिनेत्रं चन्द्रशेखरं ब्रह्मादेस्तूयमानं तु पूजितं सिद्धकोटिभिः। दिव्यमालाम्बरधरं भक्तिनम्रै सुरासुरै प्रणतं च विशेषेण नानाभूषणभूषितं सर्वाश्चर्यमयं कान्तं महेशमजमव्ययं नानागणान्वितं तुष्टं पुत्राभ्यां समितं प्रभुं। श्रीकृष्ण प्राञ्जलिर्दृष्ट्वा विस्मयोत्फुल्ललोचन ईदृशं शङ्करं प्रीत प्रणनाम महोत्सव। नानाविधैः स्तुतिपदैर्वाङ्मयेनार्चयत्तदा सहस्रनाम्ना देवेशं तुष्टाव न तत्कन्धर। ततो देव गन्धर्वा विद्याधर महोरगा मुमुचु पुष्पवृष्टिं च साधुवादन मनुनुगान्। पार्वत्याश्च मुखं दृष्ट्वा भगवान् भक्तवत्सल उवाच केशमं तुष्टो रुद्रश्चाथ महेश्वर। श्रीमहादेव उवाच कृष्ण जानामि भक्तं मां त्वं मयि नित्यं दृढव्रतं वृणीष्व त्वं वरान् मत्तः पुण्यं शैलिकदुर्लभान्। सनत्कुमार उवाच तस्य तद्वचनं श्रुत्वा कृष्ण प्राञ्जलिरादरात् प्राह सर्वेश्वरं शम्भुं सुप्रणम्य पुनः पुनः। श्रीकृष्ण उवाच देवदेव महादेव याचेहं युतमान् वरान् त्वत्तुष्टप्रमितान्नाथ त्वयोदिष्टं महेश्वर। तव धर्मे मतिर्नित्यं यशश्च प्रचलं महद् त्वत्सामीप्यं शिरा भक्तिस्त्वयि नित्यं ममाश्रिति। स्त्रीणां मम दशाध्यानं पुत्र शम्भो भवन्तु वै वध्यास विरिपव सर्वे सङ्ग्रामे बलदर्पिता। अपमानो भवेन्नैव क्वचिन्मे शत्रुतः प्रभो योगिनामपि सर्वेषां भवेयमतिवल्लभ। इत्यष्टौ सुवरान् देहि देवदेव नमस्तुते सर्वेश्वरस्त्वमेवासि मत्प्रभुः विशेषतः। सनत्कुमार तस्य तद्वचनं श्रुत्वा तमाह भगवान् भव सर्वं भविष्यति तेऽहं त्येवं पुनः त्वं प्राह शूलधृक्। साम्बो नाम महावीर्यपुत्रस्ते भविता बली घोरसंवर्तकादित्य सप्तो मुनिवीरेव च। मानुषो भवितासीति सतै पुत्रो भविष्यति यद्यश्च पार्थ्यं किञ्चित् तत्तत् सर्वं लभस्व वै। सनत्कुमारवाच एवं लब्ध्वा वरान् सर्वान् श्रीकृष्ण परमेश्वरात् नानाविधार्भिबन्हिभिः स्तुतिभिः समन्तोषयत्। तमाहात शिवा तुष्टा पार्वती भक्तवत्सला वासुदेवं महात्मानं शम्भुभक्तं तपस्विनं। पार्वती उवाच वासुदेव महाबुद्धे कृष्णे तुष्टा मिद्ये नग गृहाण मतश्च वरान् मनोज्ञान भुवि दुर्लभान्। सनत्कुमार उवाच इत्याकर्ण वचस्तस्य पार्वत्या स यदुन्द्वः उवाच सुप्रसन्नात्मा भक्तियुक्तेन चेतसा। श्रीकृष्ण उवाच देवी त्वं परितुष्टासि चेददासि वरान् हि मे तपस्थानेन सत्येन ब्राह्मणान् प्रतिमा समभूत्। द्वेष कदाचित् भद्रं तु पूजयेयं द्विजं सदा तुष्टौ च मातापितरौ भवेतां मम सर्वदा। सर्वभूतेष्वानुकूल्यं भजेयं यत्र यत्र तत्र कुले प्रसूतिरुचिता ममास्तु तव दर्शनात्। दर्पयेयं सुरेन्द्रादीन् देवान् यज्ञ सतेन तु यतीनां तिथीनां च सहस्राण्यथ सर्वदा। भोजयेयं सदा गेहे सदापुतं तु भोजनं बान्धवैः सह प्रीतिस्तु नित्यमस्तु सुनिर्वृत्ति। देवी भार्य सहस्राणां भवेयं प्राणवल्लभ अक्षिणा काम्यता तासु भवसा तव शाङ्करी। हासं च पितरो लोके भवेयु सत्यवादिन इत्याद्यासु वरा सन्तु प्रसादा तव पार्वती। सनत्कुमारवाच तस्य तद्वचनं श्रुत्वा देवी तं च विस्मिता एवमश्रुति भद्रं ते शाश्वती सर्वकामदा। तस्मिन् तांस वरान् दत्त्वा पार्वती परमेश्वरौ तत्रैवान्तः तदतु कृष्ण कृत्वा कृष्णजगत्कृतं कृष्ण कृतार्थमात्मानं मम ज्ञातसुमुनीश्वर उपमन्यो मुनिरासु प्रापाश्रममनुत्तमं। प्रणम्य शिरसा तत्र तं मुनिं केशिहा ततः तथा वृतं च तस्मै तद् समाचष्टो पमन्यवे। स च तं प्राकुन्य सर्वदेव जनार्दन महादानपतिर्लोके क्रोधे वातिवतु स ज्ञाने तपसि स वा शौर्ये स्थैर्ये वा पद एव च शृणु समस्तु गोविन्द देवी स्वयं महायशा। तच्छित्वा श्रद्धया युक्तो भवस्त्वं भक्तुभक्तिमान् प्रपञ्च शिवमाहात्म्यं सतं प्राह मुनीश्वर। मुनिर्वाच भगवान् शङ्कर पूर्वं ब्रह्मलोके महात्मना सुतो नाम सहस्रेण तण्डिना ब्रह्मयोगिना साङ्ख्या पठन्ति गीतं विस्तीर्णं च यद्निगं चुवत् दुर्ज्ञानं मानुषाणां तु स्तोत्रं तत्सर्वकामदं। स्मर नित्यं शङ्करं त्वं गच्छ कृष्णगृहं सुखे भविष्यसि तदा सदा तात शिवभक्तगणाग्रणी। इत्युक्तस्तं नमस्कृत्य वासुदेव मुनीश्वरं मनसा संस्मरं शम्भुं केशवो द्वारकां ययौ। सनत्कुमारवाच एवं कृष्ण समाराध्य शङ्करं लोकशङ्करं गीतार्थो भुन्मुनिश्रेष्ठ सर्वजेयो भवत् तथा तथा दाशरथी राम शिवमाराध्य भक्तितः कृतार्थो भुन्मुनिश्रेष्ठ विजयी सर्वतो भवत्। तपस्तपुआति विपुलं पुरा रामो गिरो मुने शिवाधनुधरं चापं ज्ञानं वै परमुत्तमं। रावणं सगणं हत्वा सेतुं बद्ध्वाम्बसंनिधौ सीतां प्राप्य गृहं यातो बुभुजे निखिलं महीं। तथा च भार्गवो रामो ह्याराध्य तपसा विभुं निरीक्ष्य दुःखितः सर्वात् पितरं क्षत्रियैर्हतं तीक्ष्णं च परशुं लेभे निर्ददाह च तेन तान् त्रिसप्तस्कृतसत्राश्च प्रसन्नात् परमेश्वरात्। अजयश्चामरश्चैव सोऽद्यापि सप्तपसां निधि लिङ्गार्चनरतो नित्यं दृश्यते सिद्धचारणै। महेन्द्र पर्वते रामः स्थितस्तपसि तिष्ठति कल्पान्ते मुनिरेवासा विशिष्टान् भवाप्स्यति। असितस्यानुज पूर्वं पीडया कृतवां सब मूलग्राहिण विश्वस्य देवलो नाम तापस। पुरन्दरेण सप्तस्तु तपस्वी यश सुस्थिरम् अधर्म्यं धर्ममलभं लिङ्गमाराध्य कामदं। चाक्षु सस्य मनोपुत्रो मृगो भीतुमस्तदये वसिष्ठ शापद्गृसमदो दण्डकारण्यकल हृदये संस्मरन् भक्त्या प्रणवेन युतं शिवं। तस्मान् मृत्युमुखाकारो गणो मृगमुखो भवत्। अजरामरतां नीतस्तीर्द्वाशापमुनः शङ्करेण कृतप्रीत्या नित्यं लम्बोदरानुग। गार्ग्याय प्रददौ सर्वो मोक्षं च भुवि दुर्लभं। कामचारी महाक्षेत्रं कालज्ञानं महर्धिमत्। चतुष्पादं सरस्वत्या पारगतं च शाश्वतं न तुल्यं च सहस्रं तु पुत्राणां प्रददौ शिव। वेदवासं तु योगीन्द्रं पुत्रं तुष्टपिनाकधृक् पराशराय च ददौ जरा मृत्युविवर्जितं। माण्डव्य शङ्करेणैव जीवं दत्त्वा विसर्जित वर्षाणां 10 लक्षाणि शूलग्रादवरोपित। दरिद्रो ब्राह्मण कश्चिन् निक्षिप्य गुरुमेष्मनि पुत्रं तु गालवं यस्य पूर्वमासीत् गृहाश्रमे। गुप्तो वा मुनिशालायां भिक्षुरायाति तद्गृहं भार्यामुवाच यः कश्चिदवश्यं निर्धनो यत। ततो वाच्यो भवत्या च न दृश्यन्त इति प्रिय। अतिथेरागतश्चापि किं दास्यामि गृहे वसन्। कदाचिदतिथि कश्चित् चित्रिसामतर्पित तामुवाच स भर्ता ते क्व गतेश्चेदि तं च सा। प्राहभर्ता मदीयस्तु साम्प्रतं न च दृश्यते। न ऋषिस्तामुवाचेदं यत्त्वा दिव्येन चक्षुषा। गृहस्थितः प्रतिच्छन्नस्तत्रैव समृतो द्विज। विश्वामित्राभ्यनुज्ञातस्तत्पुत्रो गालवस्तथा। गृहमागत्य मातुः स श्रुत्वा पापं शापं सुदारुणम् आराध्य शङ्करं देवं पूजां कृत्वा तु शाम्भवीं। गृहादशो विनिष्क्रान्त संस्मरन् शङ्करं हृदा अदतं तनयं दृष्ट्वा पिता तं प्रासाञ्जलिं। महादेव प्रसादाच्य कृतकृत्योऽस्मि कृत्यत धनवान् पुत्रमाश्चैव मृतोऽहं जीवितः पुनः। इति व कथितमशेषं नाहं शक्य समासतो व्यासाद् वक्तुं शम्भोश्च गुणान् शेषस्यापि न मुखानि स्युः। शिवमहापुराणे पञ्चम्यां कृष्णादि शिवभक्तोद्धारण शिवमाहात्म्यवर्णनं नाम तृतीयोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। अथ चतुर्थोऽध्याय। मुनय ऊचुः। तात तात महाभाग धन्यस्त्वं हि महामते अद्भुतेयं कथा शम्भो श्राविता परभक्तिदा। पुनर्ब्रूहि कथां शम्भोर्व्यास प्रश्नानुसारत सर्वज्ञस्त्वं व्यास शिष्य शिवतत्त्वविचक्षण। सुतोवाच। एवमेव गुरुर्व्यास पृष्टवान् मेज सम्भवन् सनत्कुमारं सर्वज्ञं शिवभक्तं मुनीश्वरं। व्यासोवाच। सनत्कुमार सर्वज्ञ श्रावितेयं शुभा कथा शङ्करस्य महेशस्य नानालीला विहारिण। पुनर्ब्रूहि महादेव महिमानं विशेषतः सदा च महती श्रोतुं मम प्रदात प्रवर्धते। महिम्नायन शम्भोस्तु ये ये लोके विमोहिता मायया ज्ञानमारित्य नानालीला विहारिण। सनत्कुमारवाच। शृणु व्यास महाबुद्धे शाङ्करीं सुखदां कथां यस्या श्रवणमात्रेण शिवे भक्ति प्रजायते। शिव सर्वेश्वरो देवो देव सर्वात्मा सर्वदर्शन महिम्ना तस्य सर्वमि व्याप्तं च सकलं जगत्। शिवस्यैव परामूर्ति ब्रह्म विष्णु ईश्वरात्मिका सर्वभूतात्मा भूताध्या त्रिलिङ्गालिङ्गरूपिणी देवानां योगेन यश्चाष्टौ मानुषी नवमी चया तिरस्तं योनय पञ्च भवत्येवं सदुरुष। भूत वा वर्तमान वा भविष्यश्चैव सर्वश शिवात् सर्वे प्रवर्तन्ते लीयन्ते बुद्धिमागत। ब्रह्मेन्द्रोपेन्द्र चन्द्राणां देवदानवभोगिनां गन्धर्वाणां मनुष्याणां मनीषां वापि सर्वश। बन्धुर्मित्रमथाचार्यो रक्षेन् नेतार्थवान् गुरु कल्मद्रुमोथम वा भ्राता पिता माता शिवमत। शिव सर्वमय पुंसं स्वयं वेद्य परात्पर वक्तुं न शक्यते यश्च परं चानुपरं च यत्। तन्मया परमा दिव्या सर्वत्र व्यापिनी मुने तदधीनं जगत्सर्वं सदेवासुरमानुषं। कामेन स्वसहायेन प्रबलेन मनोभुवा सर्वप्रदर्शितो वीरो विष्णुआदि प्रबलोऽपि। शिवमाया प्रभावेण बुद्धरी काममोहित परश्रीदर्शनं चक्रे बहुवार मुनीश्वर।
इन्द्रस्त्रीदश भूत्वा गौतमी स्त्री विमोहित पापं चकार दुष्टात्मा शापं प्राप मुनिस्तदा। पावकोऽपि जगत्श्रेष्ठो मोहित शिवमाया कामाधीन कृतो गर्भा ततस्तेनैव चोद्धृत। जगत् प्राणोऽपि सर्वे गर्मेण मोहित शिवमाया कामेन निर्जितो व्यास चक्रेण्य स्त्रीरतिं पुरा। चण्डरश्मिस्तु मार्तण्डो मोहित शिवमाया कामाकुलो बहुबासु दृष्ट्वा वांसी हयरूपदृक्। चन्द्रश्च मोहित शम्भोर्माया कामसङ्कुल गुरुपत्नीं जहाराथ युतस्तेनैव चोद्धृत। पूर्वन्तु मित्रावरुणो घोरे तपसि संस्थितो मोहितो ताव विमुनि शिवमाया विमोहितौ। उर्वशीं तरुणीं दृष्ट्वा कामको सम्भवतु मित्रकुम्भे जहो रेतो वरुणोऽपि तथा जले। ततः कुम्भा समुत्पन्नो वसिष्ठो मित्रसम्भव अगस्त्यो वरुणा जातो बडवाग्नि समद्युते। दक्षश्च मोहित शम्भोर्माया ब्रह्मणा सुत भातृभिः स भगिन्यां वै भोक्तुकामो भवत्पुरा। ब्रह्मा च बहुवारम्भि मोहित शिवमाया अव भोक्तु कामस ससुतायं परासु च। च्यवनोऽपि महायोगी मोहित शिवमाया सुकन्या विजर्हेश कामशक्तो बभूव। कश्यप शिवमाया तो मोहित कामसङ्कुल ययाचे कन्यकं मोहाद् बन्वनो निर्भते पुरा। गरुड शाण्डिल्यं कन्यां चेतुकाम सुमोहित विज्ञातसुतया सद्यो दग्धपक्षो बभूव। विभाण्डको मुनिर्नारीं दृष्ट्वा कामवशं गत ऋष्य शृङ्गसुतस्तस्य मृग्यं जात शिवाज्ञया। गौतमस्य मुनि शम्भोर्माया मोहित मानस दृष्ट्वा शारद्वतीं नग्नां राम शुचि च वितस्तया। रेतस्कर्णं ददारसं द्रोण्यं चैव सतापस तस्माच्च कलशा जातो द्रोणशस्त्रविताम्बर। पराशरो महायोगी मोहित शिवमाया मत्स्योदर्या च क्रीडे कुमार्या दासकन्यया। विश्वामित्रो बहुबाथ मोहित शिवमाया रेमे मेनकया व्यास वने कामवशं गत वसिष्ठेन विरोधं तु कृतवान् नष्टचेतन। पुनः शिवप्रसादाच्च ब्राह्मणो भूचैव वै रावणो वैश्रवा कामी बभूव शिवमाया सीतां जरे कुबुद्धिस्तु मोहितो मृत्युमाप च। बृहस्पतिर्मुनिवरो मोहित शिवमाया मातृपत्न्या वशी रेमे भरद्वाजस्ततो भवत्। इति माया प्रभावो हि शङ्करस्य महात्मन वर्णितस्ते मया व्यास किमन्य श्रोतुमिच्छसि। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्री शिवमहापुराणे पञ्चम्यामुमा संहितायां शिवमाया प्रभावणं नाम चतुर्थोऽध्याय। अथ पञ्चमोऽध्याय। व्यासवाच ये पापनिरता जीवा महानरक हेतव भगवस्तन समाचक्ष ब्रह्मपुत्र नमस्तुते। सनत्कुमार च ये पापनिरता जीवा महानरक हेतव ते समासेन कथ्यन्ते सावधानतया शृणु। प्रस्त्रीद्रव्यसङ्कल्पश्चेतसा निश्चिन्तनम् अकार्याभिनिवेशश्च चतुर्धा कर्ममानसम् अविबद्ध प्रलापत्वमसत्यं चाप्रियं च यत् परोक्षतस्तु वैशून्यं चतुर्धा कर्मवाचिकम् अवक्ष्यभक्षणं हिंसां मिथ्याकार्यनिवेशनं परस्वानामुपादानं चतुर्था कर्मकायिनं कम् इत्येतद्द्वादशविधं कर्म प्रोक्तं त्रिसाधनम् अस्य वेदन पुनर्वक्ष्ये येषां फलमनन्तकम्। ये दृश्यन्ति महादेवं संसारार्णवर्धारकं स्वमहत्पातकं तेषां निरयार्णवगामिनां। ये शिवज्ञानवक्तारं निन्दन्ति च तपस्विनं गुरून् पितॄनथोन्मत्तास्ते यान्ति निरयार्णवम्। शिवनिन्दा गुरुर्निन्दा शिवज्ञानेश दूषणं शिवद्रव्यापहरणं द्विजद्रव्यविनाशनं हरन्ति ये सम्मूढा शिवज्ञानेश पुस्तकं महान्ति पातक्यान्याहुरनन्तफलदानि षट्। नाभिनन्दन्ति ये दृष्ट्वा शिवपूजं प्रकल्पितं न नमत्यर्चितं दृष्ट्वा शिवलिङ्गं स्तुवन्ति न। यतिष्ठचेष्टनिशङ्कात् सन्तिष्ठते रमन्ति च उपचारविनिर्मुक्ता शिवाग्रि गुरुसन्निधौ। स्थानसंस्कारपूजां च येन कुर्वन्ति पर्वसु विधिवद्वा गुरूणां च कर्मयुगव्यवस्थिता। ये त्यजन्ति शिवाचारं शिवभक्त्यां द्विषन्ति च असम्पूज्य शिवज्ञानं ये धीयते लिखन्ति च अन्यन्यत प्रयच्छन्ति शृण्वन्त्युच्चारयन्ति च विक्रीडन्ति च लोभेन कुज्ञान नियमेन च। असंकृतप्रदेशेषु यथेष्टं स्वाभयन्ति च शिवज्ञानकथाक्षेपं य कृत्वान्यन् प्रभासते। न ब्रुवति च य सत्यं न प्रदानं करोति च अशुचिर्वाशुचिस्थाने य प्रवक्ति शृणोति च। गुरुपूजां कृत्यैव य शास्त्रं श्रोतुमिच्छति न करोति च शुश्रूषा माज्ञां च भक्तिभावत नाभिनन्दति तद्वाक्यमुत्तरं च प्रयच्छति। गुरुकर्मण्यसाध्यं यदुपेक्षां करोति च गुरुर्मातमसत्यं च विदेशं प्रसिद्धं तथा वैरिभिः परिभूतं वा यत्सत्यं जति पापकृत तद्भार्या पुत्रमित्रेषु यस्य भग्यां करोति च। एवं सुवाचकस्यापि गुरुर्धर्मानुदर्शिन। एतानि खलु सर्वाणि कर्माणि मुनिसत्तमा सुमहद्पातकान्याहुः शिवनिन्दा समानि च। ब्रह्मघ्न रापश्च ते च गुरुतल्पग महापातकिनस्त्वेते तत्संयोगी च पञ्चम। क्रोधाल्लोभाद् भयाद्वेषान् ब्राह्मणस्य वदेतु य मर्मान्तिकं महादोषमुक्तः स ब्रह्महा भवेत्। ब्राह्मणं य समाहूय दत्त्वा यश्च ददाति च निरसं दूषयेतस्तु स नरो ब्रह्महा भवेत्। यस्य विद्याभिमानेन निस्तेजयति सुद्विजम् उदासीनं सभामध्ये ब्रह्महा स प्रकीर्तितः। मिथ्यागुणैर्य आत्मानं नयत्युकर्षदं बलाद् गुणानपि निरुन्धस्य स च वै ब्रह्महा भवेत्। गवां वृषाभिभूतानां द्विजनां गुरुपूर्वकं य समाचरते विघ्नं तमाहुर्ब्रह्मघातकम्। देवद्विजगवां भूमिं प्रदत्तं हरते तु य पनष्टमपि कालेन तमाहुर्ब्रह्मघातकं। देवद्विजस्वभरणमन्यायेनार्जितं तु यत् ब्रह्महत्या संसिंहेयं पातकं नात्र संशय। अद्य यो द्विजो वेदं ब्रह्मज्ञानं शिवात्मकं यदि त्यजति यो मूढ सुरापानस्य तत्समं। यत्किञ्चिद्धि व्रतं गेह नियमं यजनं तथा तत्सन्त्याग्य पञ्चयज्ञानं सुरापानस्य तत्समं। पितृमातृपरित्याग कूटसाक्ष्यं द्विजानितम् आमिषं शिवभक्तानामभक्ष्यस्य संभक्षणं। वने निरपराधानं प्राणिनां चापघातनं द्विजार्थं प्रक्षिपेत् साधुर्न धर्मार्थं नियोजयेत्। गवां मार्गे वने ग्रामे यश्चैवाग्नि प्रदीयते इति पापानि घोराणि ब्रह्महत्या समानि च। दीन सर्वस्वहरणं नरस्त्री गजवाजिनां गोभूरजगत वस्त्राणामौषधिनां रसस्य च। चन्द्रनागरु कर्पूर कस्तूरी पट्टवाससं विक्रयस्व विपतय कृतो ज्ञानद्विजातिभिः। हस्तन्यासापहरणं रुक्मस्थेयसमं सिद्धं कन्यायां वरयोग्याना मदानां सदृशे वरे। पुत्रमित्रकलत्रेषु गमनं भगिनीषु च कुमारी साहसं घोरं मध्यपस्त्रीनिषेवणं। सवर्णायस गमनं गुरुभार्य संहितं महापापानि चोक्तानि शृणु तमुपपातकम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। श्री शिव महापुराणे पञ्चम्यां संहितायां महापातकवर्णनं नाम पञ्चमोऽध्याय। अथ षष्ठोऽध्याय। सनत्कुमारवाच द्विजद्रव्यापहरणमपि दायव्यं त्रिकम अतिमानोतिकोपश्च दाम्भिकत्वं कृतघ्नता अत्यन्त विषयासक्ति कार्पण्यं साधुमत्सरं परदाराभिगमनं साधुकन्यासु दूषणं परिवृत्ति परिवेत्ता यया च परिविद्यते तयोर्दानं च कन्याया तयोरेव च याजनं। श्रम तरुणां च पुष्पाराम विनाशनं यपीडामाश्रमस्थानां माचरेद्दल्पिकामपि सवृत्य परिवारस्य पशुधान्यधनस्य च कुप्यधान्य पशुस्तियमपं व्यापावनं तथा। यज्ञराम तडागानं दारापस्ति च विक्रयद् तीर्थयात्रोपवासानं व्रतोपनयकर्मिणां। स्त्रीधनान्युपजीवन्ति स्त्रीभैरन्त्यन्यन्निर्जिता अरक्षणं च नारीणां माया स्त्रीनिषेवणं। कालगता प्रदानं च धान्यवृद्ध्युपसेवनं नन्दिता च धनादानं पन्यानां कुटजीवनं। विषमारणमन्त्राणां शतं वृषवाहनम् उच्चाटनाभिचारं च धान्यदानं विषग्रिया। युवाकामोपभोगार्थं यस्यारम्भसु कर्मसु मूलेनाध्यापको नित्यं वेदज्ञानादिकं च यत् ब्रह्मादिव्रतसंत्यागस्यान्यवदारनिषेवणम् असच्छात्रादिगमनं शुष्कतर्कावलम्बनं। देवाग्निगुरुसाधूनां निन्दाया ब्राह्मणस्य च प्रत्यं च परोक्षं वा राज्ञं मण्डलीनामपि उत्सन्न प्रीतिदेवाज्य स्वकर्म त्यागिनस्य च दुशीला नास्तिका पापा सदा वात्सल्यवादिन। पर्वकाले दिवावासु वियोनौ पशुमो योनिषु सलाय योनौ च मैथुनं यसमाचरेत्। स्त्रीपुत्र मित्र सम्प्राप्ते आशा छेदकराचये जनस्य प्रियवक्तार क्रूरा समयभेदिन। वेत्ता तडागकूपानां विक्रेतारो रसस्य च एकपङ्क्तिस्थितानां च पाकवेदं करोति य। इति ते स्त्रीनरा पापे रूपपातकिन स्मृता युक्ता येभिस्तथान्येपि शृणुस्तांस्तु ब्रवीति मे। ये ब्राह्मण कन्यानां स्वामी मित्रतपस्विनां विनाशयन्ति कार्याणि ते नरा नरकास्मृता। परस्त्रिया भीतव्यन्ते ये परद्रव्यसूचका परद्रव्यहरा नित्यं तौल मिथ्यानुचारका। द्विज दुःखकरा ये च प्रहारं च धरन्ति सेवन्ते तु द्विजा शूद्रं सुरं बध्नन्ति कामत। ये पापनिरता क्रूरा येपि हिंसा प्रिया नरा द्वितीयर्थं येपि कुर्वन्ति दानयज्ञादिका क्रिया। गोष्ठाग्नि जलरथ्यासु तरुछाया नगेषु च त्यजन्ति ये पुरीषाद्या नारामायतनेषु च। लज्जाश्रम प्रसादेषु मद्यपानरताश्च ये कृतं केलिभुजङ्गाश्च रन्ध्रान्वेषण तत्परा। वंशिष्ट काशिकालाष्ठै शृङ्गै शम्भु शङ्कुभिरेच च ये मार्गमनुरुद्धन्ति परमे सीमां सरन्ति ये। कूटशासनकर्तार कूटकर्म क्रियारता कूटपाकान्न वस्त्राणं कूटसंव्यवहारिण। धनुषशस्त्रशल्यानां कर्ताय क्रयविक्रयी निर्दयोतिभूतेषु पशूनां दमनश्च य। मिथ्या प्रबदत्तो वाच आकर्णयति य शनै स्वामी मित्र गुरुद्रोही मायावी च बलशठ। ये भार्या पुत्र मित्राणि बालवृद्ध कृशातुरान् भृत्यान तिथिबन्धुश्च त्यक्त्या त्वस्नस्ने बुभुक्षितान्। य स्वयं इष्टमश्नाति विप्रेभ्यो न प्रयच्छति वृथा वाकसविज्ञेयो ब्रह्मवादिषु गरित। नियमान् स्वयमादाय ये त्वजन्त्यजितेन्द्रिया प्रवज्या वासिता ये च हरस्यास्य प्रभेदका। ये ताडयन्ति गां क्रूरा दमयन्ति मुहुर्मुहुः दुर्बलान्येन पुष्णन्ति सततं ये त्यजन्ति च। पीडयन्त्यतिभारेण सहन्तं वाहयन्ति च योजयन्त्यकृताहारान् न विमुञ्चन्ति संयतान्। ये भारक्षतरोगार्तान् गोबीजाश्च क्षुधातुरान् न पालयन्ति यत्नेन गोनास्ते तारका स्मृता। विषणान्ये च पापिष्टा गालयन्ति च वाहयन्ति तमगं गन्ध्यं महानारकिनो नरा। आशय समनुप्राप्तं क्षितिष्णश्रमकर्षितम् अतिथि च तथा नान्धान् स्वतन्त्रान् गृहमागतान्। अन्नाभिलाषान् दीनान् वा बालवृद्धकृशातुरान् नानुकम्पन्ति ये मूढास्ते नियन्ति नरकार्णवम्। गृहस्वार्था निवर्तन्ते श्मशानादविद्बान्धवा सुकृतं दुष्कृतं चैव गच्छन्तमनुगच्छति। अजाविको महामाहिषिक सामुद्रो विशलीपति शूद्रवक्षत्रभृतश्च नारकी स्याद्विजाधमा। शिल्पिन कारवो वैद्या हेमकारा नृपध्वजा भृतका कुलसंयुक्ता सर्वे ते नरकास्मिता। यशोचितमतेकं स्वेच्छयै बाहरेत्करं नरके पश्यते सोऽपि योऽपि दण्डरुचिर्नर। युचुक्ररुचिकृते तस्करैश्च प्रपीड्यते यस्य राज्ञ प्रजा राष्ट्रे पच्यते नरकेषु च। ये द्विजा परिगृह्णन्ति निपश्य न्यायवर्तिन ते प्रयन्ति दुघोरेषु नरकेषु न संशय। अन्यायात् समुद्बाधाय द्विजेभ्यो य प्रयच्छति प्रजाभ्यः पच्यते सोऽपि नरकेषु नृपो यथा। पारदारिकचौराणं चण्डानां विद्यते त्वकं परदाररतस्यापि राज्ञो भवति तन्नित च। अचौरं चौरवत् पश्येत् चौरं वा चौररूपिणम् अविचार्य निवस्तस्मात् घातयन् नरकं व्रजेत्। घृततैलान्यपानि मधुमांससुरावसं गुडेक्षु शाकसुघ्नानि दधिमूलफलानि च। तृणं काष्ठं पत्रपुष्पमौषधं चात्मभोजनम् उपानक्षत्रसङ्कटमासनं च कमण्डलं। ताम्रसी छत्रभूषं शस्त्रं सङ्खाद्यं च जलोद्भवं वाद्यं च वैष्णवं चान्यद् गृहोपकरणानि च। अरुणकार्पसकौशय पट्टसुद्रुभवानि च शूलसुष्पाणि वस्त्राणि येभ्यो हरन्ति च। एवमादीनि चान्यानि द्रव्याणि विविधानि च नरकेषु क्षुभं यान्ति चापरीत्याल्पकल्कानि च। तद्वा यद्वा पारद्रव्यमपि सरसमपात्रकम् अपहृत्य नरायन्ति नरकं नात्र संशय। यमाद्य नरपापैरुत्यान्ति समनन्तरं शरीरयतनार्थाय सर्वाकारमवाप्नुयात्। यमलोकं व्रजयन्ते ते शरीरेण यमाज्ञया यमदूतैर्महाघोरे नीयमानसु दुःखिता। देवतिर्यङ्गमनुष्याणां मधर्मनिरतात्मनां धर्मराजस्मितशान्त सुघोरे विविधैर्वदै। नियमाचारसूक्तानां प्रमादात् खलितात्मनां प्रायश्चितैर्गुरुशास्ता न बुधैर्षते यम पारादिरैकचोराणामन्यायव्यवहारिणं नृपति शासक प्रोक्त प्रच्छनानं स धर्मराट् तस्मात् पापस्य प्रायश्चित्तं समाचरेत् नामुक्तस्य अन्यथा नाश कल्पकोटिशतैरपि। यः करोति स्वयं कर्म कारयेच्चानुमोदयेत् कायेन मनसा वाचा तस्य पागतिं गन्ति फलम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ। अथ सप्तमोऽध्याय। सन्तकुमार वाच। अथ पापैर्नरा यान्ति यमलोकं चतुर्विधै सन्त्रास जननं घोरं विवश सर्वदेहिन गर्भस्थैर्जायमानैश्च बालैस्तरुणमध्यमैः श्रीपुन्नपुंसकैर्जीवैर्ज्ञातव्यं सर्वजन्तुषु। शुभाशुभफलं चात्र देहिनां समिचार्यते चित्रगुप्तादिभिः सर्वै वसिष्ठ प्रमुखैः तथा न केचित् प्राणिनः सन्ति येन यान्ति यमक्षयम् अवश्यमे कृतं कर्म भोक्तव्यं तद्विचार्यतां। तत्र ये शुभकर्माण सोमचित्ता दयान्विता ते नरायन्ति सौम्येन पुरं यमनिकेतगणम्। ये पुनः पापकर्माण पापादान विवर्जिता ते घोरेण प्रथायन्ति दक्षिणेन यमालयं। षडशीतिसहस्राणि योजना नामतीत्य तद् वैवस्वतपुरं गेयं नानारूपमवस्थितं समीपस्थमिवाभाति नराणां पुण्यकर्मणां पापिनामतिदूरस्थं यथा रुद्रेण गच्छतां तीक्ष्णकण्टकयुक्तेन शर्करा विदितेन च क्षुरधारा निविस्तीक्ष्णैः पाषाणैरचितेन च क्वपि क्वचित् पङ्केन महता जलौका विषसङ्कुलै षड्कुलै लोहसूची निभिर्दर्वै सम्पन्नेन पन्था क्वचित् तट प्रायाति विषमै पर्वते वृक्षसङ्कुलै प्रतङ्ताङ्गारयुक्तेन यान्ति मार्गेण दुःखिता क्वचिद्विषमगर्तैश्च क्वचिल्लोष्टै सुदुष्करै सुतप्त बालुकाभिश्च तथा तीक्ष्णैश्च सङ्गुभिः अनेकशाखावितैर्व्याप्तं वने क्वचित् कश्चन तमसा मार्गेण नानालम्बेन कुत्रचित् अय सिंहाटकैस्तीक्ष्णैः क्वचिद्वा वाग्निना पुनः क्वचित् तक्षशिलाभिश्च क्वचिद् व्याप्तं हिमेन च क्वचिद् बालुकया व्याप्तमाकण्ठान्तप्रवेशय क्वचित् दुष्टां पुनः व्याप्तं क्वचित् च करसाग्निगा क्वचित् सिंहैर्वृषैर्व्याघ्रैर्मर्षकैश्च सुदारुणैः क्वचिन् महाजलौकाभिः क्वचिज्जाजगरे सदा मक्षिकाभिश्च रुद्राभिः क्वचित् सर्पै विषोण्वणैः मतमातङ्गयुतैश्च बलोन्मत्ते प्रमाथिभिः पथानमूलिकल्भिश्च शुकरैस्तीक्ष्णदष्टिभिः तीक्ष्णैः महसै महिषै सर्वभूतैश्च स्वापदै डाकिनीभिश्च रौद्राभिर्विकरालैश्च राक्षसैः व्याधिभिश्च महाघोरे पीड्यमान व्रजन्ति। महाधूलिविमिश्रेण महाचण्डेन बाणेन महापाषाणवर्षेण हन्यमाना निराश्रया क्वचिद् विद्युद्प्रपातेन दह्यमाना व्रजन्ति च महता बाणवर्षेण विद्यमाना च सर्वत्र पतद्भिर्वज्रपातैश्च उल्कापातैश्च दारुणैः प्रदीप्ताङ्गारवर्षेण दह्यमानश्च सन्ति महता पांसुवर्षेण पूर्यमाणा रुदन्ति च महामेघरवेघोरैः त्रस्यन्ते च मुहुर्मुहुः निशितायुधवर्षेण विद्यमान च सर्वत्र महाक्षारम्बुधाराभिः सिच्यमाना व्रजन्ति च महाशीतेन मरुता वृक्षेण परुषेण च समन्ताद् बाध्यमानश्च शुष्यन्ति सङ्कुचन्ति च इत्थं मार्गेण रौद्रेण पाथेयरविहितेन च निरालम्बेन दुर्गेण निर्जलेन समन्तत विषमेणैव महता निर्जनापाश्रयेण च तमोरूपेण कष्टेन सर्वदुष्टाश्रयेण च नियन्ते देहिन सर्वे ये मूढा पापकर्मिण यमदूतैर्महाघोरैस्तदा ज्ञाकारिभिर्बलात् एकाकिन पराधीना मित्रबन्धुर्विवर्जिता शोचन्तः स्वानि स्वकर्माणि रुदन्तश्च मुहुर्मुहुः प्रेता भूत्वा विवशाश्च शुष्ककण्ठोतालुका अशोभ्या भयभीताश्च दह्यमाना क्षुधान्विता बद्ध्वा शृङ्खलया केचित् दुत्तान पादका नरा कृष्यन्ते कृष्यमाणश्च यमदूतैर्बलोत्कटै उरुसाधु मुखासान्ये गृह्यमाणा सुदुःखिता केशपाशनिबन्धेन सङ्क्लिश्यन्ते नरर्जुन ललाटे चाङ्कुशे नान्ये भिन्ना दुष्यन्ते देहिन उत्ताना कङ्कटपथा क्वचिदङ्गारवर्त्मना पश्चात् बाहु निबद्धाश्च जठरेण प्रपीडिता पूरिता शृङ्खलाभिश्च हस्तयोश्च सुगेलिता ग्रीवापाशेन कृष्यन्ते प्रयान्त्यन्ये सुदुःखिता युवाकुशप्रवेशेन रज्ज्वा कृष्यन्ते युवते नासाभेदन रज्ज्वा च त्वा कृष्यन्ते तथा परे भिन्ना कपोलयो रज्जा कृष्यन्ते निप्लतोष्टयो छिन्नाग्रपाद हताश्च छिन्नकर्णनासिका संच्छिन्न शिश्न वृषणा छिन्न भिन्नाङ्ग सन्धय आभिद्यमान कुन्तैश्च विद्यमान सायकै इतते धावन्त क्रन्दमान निराशया मुद्गर्दे लोहदण्डैश्च हन्यमान मुहुर्मुहुः कङ्कटे विविधे घोरे ज्वलनार्क समप्रभै बिन्दुपाले विविद्यन्ते स्वस्रवन्त पुयशोणितं सकृता कृमिदिग्धाश्च नियन्त्रिन्ते विवशा नरा याचमानश्च सलिलमन्नम्बा विभूषिता छायां प्रार्थयमानाश्च सीतार्थस्थानलं पुनः दानहीना प्रयान्तेवं प्रार्थयन्त सुखं नरा गृहीत दानपाथेय सुखं यान्ति यमालयम्। एवं यानायेन कष्टेन प्राप्ता प्रेतपुरं यदा प्रज्ञापितास्ततो दूते निवेशन्ति माग्रत तत्र ये शुभकर्माणस्तातु सम्मानवेदित स्वागत सनतानेन पाद्यार्घेण प्रियेण च धन्य यो महात्मानो निगमोदितकारिण ऐस दिव्यसुखार्थाय भवद्भिः सुकृतं कृतं दिव्यं विमानमारुह्य दिव्यस्त्रीभोगभूषितं स्वर्गं गच्छ ध्वममलं सर्वकामसमन्वितं तत्र भुक्तमहाभोगा अन्ते पुण्य संशयात् यत्किञ्चिदल्पमशुभं पुनस्तदिह सुभक्षत। धर्मात्मानो नराये च मित्रभूता इवात्मना स्वयं सुखं प्रपश्यन्ति धर्मराजावन्नमेव च। ये पुनः कर्माणस्ते पश्यन्ति भयानकं दष्टाकारलबद्धं भ्रुकुटिकुटिलेक्षणम् ऊर्ध्वकेशं महाश्मश्रुमूर्ध्वपपुस्तिरिदारतं तथा पूरिताधरम् अष्टादशभुजं क्रुद्धं नीलाञ्जनचयोपमं सर्वयुद्धोद्धरकरं सर्वदण्डे महामहिषमारूढं दीप्ताग्निसमलोचनं रक्तमाल्यं वरं धरं समामेरु विमोचितं प्रलयाम्बुदनिर्घोषं पिबन्निव महोदधिं ग्रसन्तमिव शैलेन्द्रमुद्गिरं तमिवानलं मृत्युश्चैव समुपस्थ कालानालरसं समप्रभ कालस्थान जनसङ्काश कृतास्तः भयानक मारीचोग्र महामारी कालाच दारुण विविधा व्याधय कुष्ठ नानारूप भयावह शक्तिशूलाङ्कुशधर पाशचक्राशिपाणय वज्रतुण्डधरा सौद्र क्षुरतूर्ण तूर्ण धनुर्धरा नाना युधधरा सर्वे महावीर भयङ्करा असङ्ख्यात महावीर कालाञ्जन समप्रभा सर्वायुद्धोतदखरा यमदूता भयानका अन्न परिचारेण वृतं तं घोरदर्शनं यमं पश्यन्ति पापिष्टा चित्रगुप्तं च भीषणं निर्वत्सर्यति चात्यन्तं यमस्तान् पापकर्मण चित्रगुप्त च भगवान् धर्मवाक्ये प्रबोधयेत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ। र अब आज हामी उमा संहिताका तेस्रोदेखि तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ पाँचवटा अध्यायका कथाहरू श्रवण मनन गर्छौँ। र तेस्रो अध्यायमा श्रीकृष्णको तपस्या तथा शिव पार्वतीबाट वरदान प्राप्ति हुन्छ र अरू शिवभक्तको वर्णनको कथा आउँछ। यहाँ सनतकुमार भन्नुहुन्छ, व्यासजीले यो भनिसकेपछि श्रीकृष्णले पनि विस्मित भएर शान्त चित्तसँग भन्नुहुन्छ, हे विप्रेन्द्र, हजुर धन्य हुनुहुन्छ, हजुर विशुद्ध आत्माको स्तुति गर्नमा हजुर जस्तो को समर्थ छ र? हे मुनिश्रेष्ठ, यहाँ उपमन्युलाई भन्नुहुँदैछ, भगवान सदाशिव मलाई कसरी दर्शन दिनुहुन्छ, कसरी ममा कृपा हुनुहुन्छ, त्यो उपाय बताउनुहोस्। अब यहाँ कथा भइरहेको छ, सनत कुमारले भन्नुहुन्छ व्यासजीलाई, अनि उपमन्युले कृष्णलाई, अनि सुतजीले शौनकादि ऋषिहरूलाई। उपमन्यु हुनुहुन्छ, हे पुरुषोत्तम, तपाईँले केही समयमा महादेवको दर्शन प्राप्त गर्नुहुन्छ, यसमा सन्देह छैन। हजुर 16औं महिनामा पार्वती सहित सदाशिवको उत्थान प्राप्त गर्नुहुन्छ। हे हरि, महाप्रभु शिवजी तपाईलाई अवश्य पनि वरदान दिनुहुन्छ। हे अच्युत, र म तपाईलाई जपनीय मन्त्र यता बताउँछु। त्यो जपको प्रभावले तपाईँ शिवको दर्शन प्राप्त गर्नुहुन्छ र महेश्वरले आफ्नो समान बडो पुत्र तपाईलाई दिनुहुन्छ। हे हरि, ओम नमः शिवाय यो मन्त्र तपाईले जप गर्नुपर्छ, जसले सम्पूर्ण कामना पूरा गर्छ र मोक्ष प्रदान गर्छ। अनि सनत कुमार हुनुहुन्छ, हे तापस, यस प्रकार महादेव सम्बन्धी कथा भनिसकेपछि उपमन्युको 8 दिन 1 मुहूर्त बिते। त्यस पछाडि 9 दिनमा मुनि उपमन्युले श्रीकृष्णलाई दीक्षा प्रदान गर्नुभयो र शिव अथर्व शीर्षको महामन्त्र बताउनुभयो। उहाँले शिर अथवा कपाल काटेर दण्डधारी हुनुभयो र एकाग्रचित्त भएर हात माथि उठाएर एक पैरले आफ्नो बुढी औँलाले, दाहिने खुट्टाको बुढी औँलाले भुइँमा टेकेर तप गर्न लाग्नुभयो। 16 महिना भइसकेपछि पार्वती सहित परमेश्वर शम्भुले कृष्णलाई दर्शन दिनुभयो। तीन नेत्र भएका चन्द्रमालाई मस्तकमा धारण गरेका, ब्रह्मा आदिले स्तुति गरिएका, करोडौं सिद्धजनले पूजित दिव्य माला वस्त्र धारण गरेका, भक्तिले विनम्र देवता एवं असुरद्वारा नमस्कृत, अनेक आभूषणले विभूषित, सम्पूर्ण आश्चर्यले परिपूर्ण कान्तिमान, अनेक गण तथा दुई पुत्र युक्त एवं अति प्रसन्न पार्वती सहित यस्ता अजन्मा अविनाशी प्रभु भगवान महेश्वरलाई देखेर विस्मयले प्रफुल्लित भएका श्रीकृष्णले हात जोडेर प्रसन्न भई शङ्करलाई प्रणाम गर्नुभयो र शास्त्र विधिले पूजा गर्नुभयो। शिर झुकाएर अनेक विधि स्तोत्रहरू वाचिक गर्नुभयो र भगवानको स्तुति गर्नुभयो। त्यसपछि गन्धर्वसहित देवता विद्याधर एवं महानागले श्रीकृष्णमा पुष्पवृष्टि गरे, साधुवाद दिए। त्यस पछाडि भक्त वत्सल भगवान महेश्वर रुद्रले पार्वतीको मुखलाई देख्दै प्रसन्न भई कृष्णलाई भन्नुहुन्छ, हे महामाग, हे कृष्ण, मेरो प्रति तपाईँ दृढ व्रत भएको हुनुहुन्छ, तपाईँ परम भक्त हुनुहुन्छ, तपाईँ तिनै लोकमा दुर्लभ एवं पवित्र वर मसँग माग्नुहोस्। सनत कुमार हुनुहुन्छ। भगवानको यस्तो वचन सुनेर श्रीकृष्णले हात जोडेर आदरसहित सर्वेश्वर शिवलाई बारम्बार प्रणाम गरेर भन्नुहुन्छ, हे देवदेव, हे महानाथ देव, हे नाथ, हे महेश्वर, म तपाईँले द्वारा गरिएको अत्युत्तम तपाईँसँग 8वटा वर माग्छु। मेरो सदा बुद्धि तपाईँमा शिवधर्ममा लागोस्। मेरो यश सदा अधिक तथा अविचल रहोस्। मलाई हजुरको सामिप्य सदा प्राप्त होस् र निरन्तर मेरो भक्ति बनिरहोस्। हे शम्भो, मेरो प्रमुख पत्नीहरूबाट 10-10 पुत्र उत्पन्न हुन् र सङ्ग्राममा म समस्त बलाभिमानी शत्रुलाई वध गर्नमा समर्थ हुँ। हे प्रभु, शत्रुले कहिले पनि मेरो अपमान गर्न नसकुन् र म सबै योगीको अत्यन्त प्रिय हुँ। हे देवादिदेव, मलाई 8 उत्तम वर प्रदान गर्नुहोस्। तपाईँलाई नमस्कार छ। हजुर मेरो विशेष प्रभु हुनुहुन्छ भनेर कृष्णले भनेपछि सनत कुमार भन्छन्, कृष्णको यो वचन सुनेर शिवले तपाईँलाई सबै वर मैले प्रदान गरेँ भन्नुहुन्छ। फेरि भन्नुहुन्छ, तपाईँको एउटा साम्ब नामक बलवान पुत्र हुन्छ। पूर्व समयमा मुनिहरूले घोर सम्वर्तकादित्यलाई शाप दिनुभएको थियो र तिमी मनुष्य रूप धारण गर्छौ। यस प्रकार त्यो सम्वर्तकादित्य हजुरको पुत्र हुन्छ र हजुरले जुन माग्नु भएको छ त्यो सबै तपाईँलाई प्राप्त हुन्छ भनेपछि सनत कुमार भन्नुहुन्छ। यस प्रकार परमेश्वरले सबै वर प्रदान गरिसकेपछि कृष्णले पनि एकदम प्रसन्न हुनुभयो, सन्तुष्ट भन्नुभयो र अनि त्यस पछाडि शिवा पार्वतीले भन्नुहुन्छ, हे वासुदेव, हे महाबुद्धि, हे कृष्ण, हे अनघ, म पनि तपाईँसँग प्रसन्न छु। तपाईँ पृथ्वीमा सर्वथा दुर्लभ र सुन्दर वर मसँग प्राप्त गर्न सक्नुहुन्छ। सनत कुमार हुनुहुन्छ। पार्वतीको यो वचन सुनिसकेपछि श्रीकृष्णले अति प्रसन्न भएर भन्नुहुन्छ, हे देवी, यदि तपाईँ मसँग प्रसन्न हुनुहुन्छ भने र मलाई वर दिन चाहनुहुन्छ भने ममा ब्रह्माण्डमा म कहिले पनि ब्राह्मणसँग द्वेष नगरौँ, मेरो कल्याण होस्, र म सदा ब्राह्मणको पूजा गरौँ। मेरो माता पिता सदा मसँग प्रसन्न हुनुन्। म जहाँ जहाँ जाउँ त्यहाँ सबै प्राणीको अनुकूलता राखौँ। हजुरको दर्शनको कारण मेरो राम्रो कुलमा जन्म होस्। इन्द्र आदि देवगण सैकडौँ यज्ञद्वारा तृप्त गर्न सकौँ। हजारौँ यति तथा अतिथिहरूलाई सदा आफ्नो घरमा श्रद्धाले पवित्र भोजन गराउन सकौँ। आफ्नो बन्धु बान्धवलाई मेरो प्रीति रहिरहोस्। म सदा सुखी रहौँ। हे देवी, म आफ्ना हजारौँ स्त्रीका प्राण प्रिय बनिसकौँ। हे शाङ्करी, हजुरको कृपाले उनमा मेरो अक्षीण होस् र उनीहरूका माता पिता लोकमा सत्यवादी रहून्। हे पार्वती, यी सुन्दर वर मलाई प्राप्त होस् भनेर कृष्णले मागेपछि सनतकुमार भन्छन्, कृष्णको यस्तो वचन सुनेर सबै कामनालाई पूर्ण गराउने सनातनी देवीले विस्मित भएर त्यस भन्नुहुन्छ, त्यस्ता नै हुन्, त्यही हुनेछ। यस प्रकार श्रीकृष्णलाई सत्कृपा गरेर शिवा र शिवले वर दिएपछि अन्तर्ध्यान भएर जानुभयो। हे मुनीश्वर, श्रीकृष्ण पनि आफूलाई कृतार्थ सम्झी शीघ्रताको साथ महर्षि उपमन्युको श्रेष्ठ आश्रममा जानुभयो। त्यहाँ गएर मुनिलाई नतमस्तक भई प्रणाम गरेर कृष्णले उपमन्युलाई सबै वृत्तान्त बताउनुभयो अनि भन्नुहुन्छ, हे जनार्दन, अनि उपमन्युले भन्नुहुन्छ, हे जनार्दन, लोकमा प्रभु सदाशिवभन्दा ठुलो महादानपति कोही पनि हुनुहुन्न र ज्ञान, तपस्या, शूरता, स्थिरता तथा पदमा उहाँभन्दा अरू कोही ठुलो छैन। हे गोविन्द, हे महायशस्वी, अब तपाईँ शिवजीको ऐश्वर्य सुन्नुहोस्। यो सुनेर श्रद्धा सम्पन्न एवं शिवभक्ति परायण भई शिवको महात्म्य सुन्न लागे। मुनीश्वरले भन्छन्, उपमन्युले भन्छन्, पूर्व समयमा ब्रह्मलोकमा ब्रह्मयोगी महात्मा तण्डीले सहस्त्र नामले भगवान शिवको स्तुति गरे र निघण्टु समान विस्तृत अभिप्राय भएका तथा महात्मा तण्डीद्वारा गाइएका ती स्तोत्रको साङ्ख्यवेत्ता पारण गर्दछन्। मनुष्यका लागि दुर्गेय त्यो स्तोत्र सम्पूर्ण कामनालाई पूर्ण गर्नेवाला छ। हे कृष्ण, तपाईँ शिवको स्मरण गर्दै सुखपूर्वक घर जानुहोस् र तपाईँ शिव भक्तमा अग्रणी हुनुहोस्। त्यसो भनेपछि वासुदेव श्रीकृष्ण उपमन्युलाई नमस्कार गर्दै मनमा शिवलाई स्मरण गर्दै द्वारका गए। सनतकुमार हुनुहुन्छ, हे मुनिश्रेष्ठ, यस प्रकार संसारको कल्याण गर्ने शिवजीको आराधना गरेर श्रीकृष्ण कृतार्थ भए र सबैभन्दा अजेय भए। हे मुनिश्रेष्ठ, यसै तर दशरथ पुत्र श्रीराम पनि भक्तिको साथ शिवको आराधना गरेर कृतकृत्य भए र अहिले पनि अजेय छन्। पहिले श्रीरामले पर्वतमा अतिशय तप गरेर शिवजीबाट अत्युत्तम ज्ञान र धनुष प्राप्त गरे। त्यस पछाडि समुद्रमा पुल बाँधेर सपरिवार रावणको वध गरी जानकीलाई साथ लिएर घर आए र सम्पूर्ण पृथ्वीमा शासन गरे। यसै प्रकार क्षत्रियद्वारा मारिएका आफ्ना पितालाई देखेर दुखी भई भृगुपुत्र परशुरामले तपस्याद्वारा शिवको आराधना गरे र प्रसन्न भएका परमेश्वर शिवले शिवसँग तीक्ष्ण परशुलाई प्राप्त गरे, जसले गर्दा 21 पल्ट क्षत्रियलाई संहार गरे। ती महातपस्वी परशुराम अजेय र अमर छन्। उनी आज पनि सिद्ध र चारणका साथ शिवलिङ्गको पूजा गर्छन्। ती परशुराम यो समयमा महेन्द्र पर्वतमा बसी स्थापना तपस्या गर्छन्। कल्पको अन्त भएपछि पुनः ऋषि स्थान प्राप्त गर्छन्। महर्षि असितका अनुज भाइ देवल नामक तपस्वीले आफ्ना भाइद्वारा सर्वस्व अपहरण गरेपछि दुःखी भएर शिवको आराधना गरे। अधर्मयुक्त कार्य गरेपछि इन्द्रद्वारा स्थापित किसी कोही तपस्विनीले कामनाको पूर्ति गराउने शिवलिङ्गको आराधना गरेर सुस्थिर धर्मको प्राप्त गरिन्। चाक्षुष मनुको पुत्र गृत्समद वशिष्ठको सापले गर्दा दण्डकारण्यमा को मरुस्थलमा क्रूर पशु भए र आफ्नो मनमा प्रणवयुक्त शिवभक्तको भक्तिपूर्वक स्मरण गर्दै अकेलै एक्लै घुम्थे र उनी नै भगवान शिवको कृपाले मृत्युको समान मुखाकृतिवाला मृगमुख नामक शिवको गण भए। यस प्रकार शिवले प्रेमपूर्वक उसका सापलाई हटाएर अजर अमर गरिदिनु भयो र गणेशजीको अनुगामी बनाइदिनु भयो।
स्वेच्छाले विचरण गर्ने सदाशिवले गार्ग्यलाई भूलोकमा दुर्लभ मोक्ष समवृद्धि सम्पन्न महाक्षेत्र काल ज्ञान धर्मादि चारै पदार्थ प्रदान गर्नुभयो र सदाको लागि भगवती भारतीको पारङ्गत विद्वान बनाउनुभयो र उनलाई शिवजीले अतुलनीय 1000 पुत्रको वरदान दिनुभयो। सन्तुष्ट भएका पिनाकधारी शिवले पराशरको जरा मरणरहित वेदव्यास नामक योगीश्वर पुत्र प्रदान गर्नुभयो। शिवजीले शूलको अग्रभागमा 10 लाख वर्षदेखि चढिरहेका माण्डव्य ऋषिलाई जीवनदान दिएर मुक्त गराउनुभयो। पूर्व समयमा कोही निर्धन ग्रास्त ब्राह्मण आफ्ना पुत्र गालवलाई गुरुको घरमा राखेर मुनिको आश्रममा ढुके। उसले घरमा भिक्षुक त्यो घरमा भिक्षुक आउँथे जाउँथे। धनहीन भएको कारण त्यो ब्राह्मणले आफ्नो स्त्रीबाट भन्यो कि अब जो भिक्षुक आउँछन् तिमी यसो गर कि मेरो पति घरमा हुनुहुन्न, किनकि अतिथि आउनुभयो भने त मैले के प्रदान गरौँ। त्यस पछाडि केही समय भोक र प्यासले दुर्बल अतिशय व्याकुल कोही अतिथि त्यहाँ आए र उसले ब्राह्मणीसँग भने, तिम्रो पति खै? तब उन ब्राह्मणले भनिन् कि मेरा पति त यस समय यहाँ मैले देखेको छैन। अनि त्यस पछाडि दिव्य दृष्टिले उसलाई देखेर भिक्षक रूप महर्षिले भने, तिम्रो पति घरमै कहाँ लुकेर बसेका छन्? त्यो भन्ने साथ त्यो ब्राह्मण त्यहीँ मर्यो। तत्पश्चात विश्वामित्रले सबै वृत्तान्त जानेर त्यसको पुत्र गालव आफ्नो घरमा ल्याए र माता पिताबाट दारुण शापको बात जानेर शैव विधानको अनुसार पूजा गर्दै शिवजीको आराधना गरे। तब शिवजीको कृपाले जीवित भए उसका पिता र मनमा शङ्करजीको स्मरण गर्दै घरबाट हिँडे। त्यस पछाडि पुत्रलाई देखेर उसको पिताले हात जोडेर भन्यो, म महादेवजीको कृपाले कृतकृत्य भएँ, म धनवान तथा पुत्रवान भएँ र मरेर पनि फेरि जीवित भएँ। हे मुनिगण, यस प्रकार मैले संक्षेपमा वर्णन गरेँ, म पूर्ण रूपले वर्णन गर्नमा समर्थ छुइनँ। शेषनागको हजार मुखले पनि विस्तारपूर्वक सदाशिवको गुणलाई वर्णन गर्न सक्दैनन् भनेर शिव महापुराणको उमाखण्डको संहिताको 5औं तेस्रो अध्यायमा आज वर्णन भएको कुरा हामीले पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनन् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेहम्। अब चौथो अध्याय कथाहरू हामी पढौँ। अब यहाँ चाहिँ शिवको मायाको प्रभावको कथा हुन्छ। मुनिगणले भन्छन् सुतजीलाई, हे तात, हे महाभाग, हजुर धन्य हुनुहुन्छ, हजुरले हामीलाई अद्भुत शिवकथा सुनाइरहनु भएको छ। ऐ सुतजी, व्यासदेवले जुन प्रश्न गर्नुभएको थियो, फेरि अर्को कथा के छ त हामीलाई सुनाउनुहोस्। र तपाईँलाई सम्पूर्ण कुरा थाहा छ, हजुर शिवतत्त्वको ज्ञाता हुनुहुन्छ भनेपछि सुतजी भन्नुहुन्छ, यस प्रकार व्यासजीले सबै जान्ने शिवभक्त मुनीश्वर ब्रह्मपुत्र सनत कुमारलाई सोध्नुभएको थियो। भन्नुहुन्छ, हे सनत कुमार, हे सर्वज्ञ, तपाईँले अनेक प्रकारले लीला विहार गर्ने महेश्वर शङ्करको शुभ कथा सुनाउनुभयो। अब मलाई महादेवको अर्को महिमा सुनाउनुहोस्, म सुन्न लालायित भइरहेको छु। सनत कुमार हुनुहुन्छ, हे व्यास, हे महामती, शङ्करको सुखदायिनी कथा बस भन्छु, सुन्नुहोस्। जुनलाई सुन्यो भने पनि शिवजीको प्रति भक्ति उत्पन्न हुन्छ। शिवजी नै सर्वेश्वर देवता, सर्वात्मा एवं सबैका स्रष्टा हुनुहुन्छ। उहाँको महिमाले सम्पूर्ण जगत व्याप्त हुन्छ।
ब्रह्मा, विष्णु तथा रुद्रको रूपमा भगवान शिवको त्रिलिङ्गात्मिका परामूर्ति अभिव्यक्त छ र सम्पूर्ण प्राणीको आत्माको रूपमा उहाँकै निष्कल मूर्ति छ। 8 प्रकारको देवयोनि, 9 मनुष्य योनि र 5 प्रकार एवं 5 प्रकारको तिर्यक योनिहरू, यी सबैलाई मिलाएर 14 योनि हुन्छन्, जो भइसके, विद्यमान छन् र पछि हुनेछन्। यी सबै प्राणी पदार्थ शिवबाट नै उत्पन्न हुन्छन्, वृद्धि प्राप्त हुन्छन् र अन्त्यमा शिवमा नै विलीन हुन्छन्। ब्रह्मा, इन्द्र, विष्णु, चन्द्र, देवता, नाग, दानव, गन्धर्व, मनुष्य तथा सबै प्राणीका बन्धु, मित्र, आचार्य, रक्षक, नेता, धनदाता, गुरु, भाइ, पिता, माता एवं वाञ्छित फल दिने कल्पवृक्ष स्वरूप शिवजी नै मानिनु भएको छ। शिव सर्वमय हुनुहुन्छ। उहाँ नै मनुष्यका लागि जान्ने योग्य हुनुहुन्छ। परभन्दा नि पर हुनुहुन्छ, जसलाई वर्णन गर्न सकिँदैन। उहाँको माया परम दिव्य तथा सर्वत्र व्याप्त छ। हे मुनि, देवता, असुर एवं मनुष्य सहित सम्पूर्ण जगत उहाँको अधीनमा छ। शिवजीको मायाले मनमा उत्पन्न हुने आफ्नो प्रबल सहयोगी कामद्वारा विष्णु आदि सबै प्रबल वीर देवतालाई पनि आफ्नो अधिकारमा राख्नुहुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। हे मुनीश्वर, शिवको मायाको प्रभावले विष्णु पनि कामले मोहित हुनुभयो। देवताका स्वामी दुष्टात्मा इन्द्र पनि गौतमकी पत्नीमा मोहित भएर पाप कर्ममा प्रवृत्त भए अनि उनलाई मुनिले श्राप दिए। जगतमा श्रेष्ठ अग्निदेव पनि अहङ्कारको कारण शिवको मायाले मोहित भई कामको अधीन भए र पछि भगवान शिवले उनको उद्धार गर्नुभयो। हे व्यास, जगतका प्राण स्वरूप वायु पनि शिवको मायाले मोहित भई कामको वशीभूत भएर प्रेममा आसक्त भए। शिवको मायाले मोहित भएका प्रचण्ड किरण भएका सूर्यदेवले पनि घोडीको रूपमा स्थित आफ्नी पत्नी संज्ञालाई देखेर कामले व्याकुल भई घोडेको रूप धारण गरे। शिव मायाले विमोहित भएर कामले व्याकुल चन्द्रमाले आसक्त भएर गुरु पत्नीको अपहरण गरे। पछि शिवले नै उहाँको उद्धार गर्नुभयो। पूर्व समयमा मित्र एवं वरुण दुवै मुनि तपस्यामा स्थित थिए। तब शिवको मायाले मोहित भई दुवैले उर्वशीलाई देखेर मन मुग्ध चित्त तथा कामनायुक्त भए। तब मित्रले आफ्नो तेज घडामा र वरुणले जलमा छोडिदिए। तत्पश्चात त्यो कुम्भबाट बडबाग्नीको समान कान्ति भएका अगस्त्य उत्पन्न भए र वरुणको तेजले वशिष्ठको जन्म भयो। र पूर्वकालमा ब्रह्माको पुत्र दक्ष पनि शिवमायाले मोहित भए र भाइका साथ आफ्नी भगिनीको सम्पर्कको कामनावाले भए। शिवमायाले मोहित भएर ब्रह्मा पनि अनेकपल्ट स्त्रीसँगको कामनावाला भए। महायोगी च्यवन पनि शिवको मायाले मोहित भएर कामासक्त भई आफ्नी पत्नी सुकन्याको साथ विहार गर्न थाले। पूर्वकालमा महर्षि कश्यपले शिवमायाले मोहित भई कामको अधीन भई पूर्व मोहपूर्वक राजा धनुवासे उनकी कन्याको याचना गरे। शिवको मायाले मोहित भएका गरुडले सान्लिली नामक कन्यालाई ग्रहण गर्ने इच्छा गरे। तब उनको अभिप्रायलाई जान्ने पछि उनका पछि उसले गरुड पङ्खलाई भस्म गरिदिए र मुनि विभाण्डक स्त्रीलाई देखेर कामको अधीन भएर शिवको प्रेरणाले हरिणीबाट ऋष्य रिङ्ग नामक पुत्र उत्पन्न भए। शिवमायाले मोहित चित्त भएका महर्षि गौतम सारद्वतीकोलाई वस्त्रहीन देखेर क्षुब्ध भए र उनको साथ रमण गर्न लागे। तपस्वी भारद्वाजले घृताची अप्सरालाई देखेर आफ्नो स्खलित वीर्यलाई द्रोणीमा राखिदिए। तब त्यो कलशबाट शस्त्रधारीमा श्रेष्ठ द्रोणाचार्य उत्पन्न भए। शिवको मायाले मोहित भएर महायोगी पराशरले निषाद राजकी कुमारी कन्या मत्स्योदरीको साथ विवाह गरे। व्यास, विहार गरे। हे व्यास, विश्वामित्र पनि शिवमायाले मोहित भई र उनले कामको वशीभूत भई वनमा मेनकाका साथ रमण गरे। नष्ट बुद्धि भएका उनले वशिष्ठका साथ विरोध गरे र शिवको कृपाले पुनः उनी क्षत्रियबाट ब्राह्मण हुन पुगे। विश्रवाको पुत्र कामासक्त दुर्बुद्धि रावणले शिवको मायाले मोहित भई सीताको अपहरण गरे र अन्त्यमा उसको मृत्यु भयो। शिवको मायाले विमोहित भएका जितेन्द्रिय मुनिवर बृहस्पतिले आफ्नै भाइकी पत्नीका साथ रमण गरे र त्यसको फलस्वरूप महर्षि भारद्वाज उत्पन्न भए। भारद्वाज, हे व्यास, यस प्रकार मैले महात्मा शिवको मायाले को प्रभावले आजको वर्णन तपाईँलाई सुनाएँ। अब के सुन्न चाहनुहुन्छ भनिसकेपछि अब अर्को अध्यायमा हामी पढ्नेछौँ। यसरी शिव महापुराण अन्तर्गत पाँचौँ उमा संहितामा शिवमाया प्रभाव वर्णन नामक उमा संहिताको अब चारौँ अध्याय शिवमाया प्रभावको वर्णन पढ्यौँ र अब पाँचौँ अध्यायमा महापातकका वर्णन छन्। व्यासजी भन्नुहुन्छ, हे भगवान, हे ब्रह्मपुत्र, महानरकमा जाने जुन पाप परायण जीव छन् तिनीहरूको वर्णन गर्नुहोस्, तपाईँलाई नमस्कार छ भनेपछि सनत कुमारले भन्नुहुन्छ, हे व्यासजी, म त्यसलाई संक्षेपमा वर्णन गर्छु, सावधानीपूर्वक सुन्नुहोस्। अर्काकी स्त्री तथा अर्काको धनको इच्छा, मनमा अर्काको अनिष्ट चिन्तन तथा नराम्रो कामको प्रवृत्ति, यी चार प्रकारका मानस पाप कर्म हुन्। असम्बन्ध प्रलाप, असत्य, अप्रिय भाषण तथा पछाडि पछाडि अर्काको कुरा काट्नु, यी चार प्रकारका वाचिक पाप कर्म हुन्। अभक्ष्य भक्षण, हिंसा, अनुचित कर्मको प्रति आग्रह र परधनको अपहरण, यी चार प्रकारका कायिक कर्म पाप हुन्। यसै प्रकार मन, वाणी तथा शरीररूपी साधनले भएका 12 प्रकारका पाप कर्म छन्। अब म यिनीहरूको भेदहरूको वर्णन गर्छु र जसको अनिष्ट परिणामका कोही अन्त छैन। जो संसार समुद्रभन्दालाई पार गराउने महादेवको निन्दा गर्छन्, नरक समुद्रमा पर्ने ती लोकहरूलाई महापाप लाग्छ। जो उन्मत्त भएर शिवज्ञानको उपदेशक, तपस्वी, गुरु एवं पितृजनको निन्दा गर्छ त्यो नरक समुद्रमा जान्छ। शिव निन्दा गर्नु, गुरु निन्दा गर्नु, शैव सिद्धान्तको खण्डन गर्नु, देवद्रव्यको अपहरण गर्नु, द्विज द्रव्यको नाश गर्नु र मुख्यतः मूर्खतावश शिवज्ञान विषयक पुस्तकको अपहरण गर्नु, यी 6 अनन्त फल दिने महापातक हुन् भनेर भनिन्छ। जो व्यक्ति अर्काद्वारा गरिएका शिवपूजनलाई देखेर प्रसन्न हुँदैन, अर्चित शिवलिङ्गलाई देखेर नमस्कार गर्दैन, स्तुति गर्दैन, सदा शिवको अगाडि गुरुको पास निशङ्क भएर मनमानी चेष्टा गर्दै बस्छ, क्रीडा विनोद गर्दै र शिष्टाचारको अनुपालन गर्दैन, जो व्यक्ति कर्मयोगमा स्थित रहँदै अर्थात् उपासना पद्धतिका अनुसार पर्वको दिनमा शिवजीको मन्दिरको साफसफाई गर्दैन, पूजा आदि तथा गुरुको विधिवत पूजा गर्दैन, जो शिवाचारलाई त्याग गर्छ एवं शिवजीको भक्तसँग द्वेष गर्छ र जो बिना पूजन गरिएको शिवज्ञानलाई अध्ययन तथा बेच्नको लागि शिवज्ञान सम्बन्धी ग्रन्थ लेख्छ, जो अन्यायले दान गर्छ, अन्यायले कथा सुन्छ एवं सुनाउँछ, लोभवश अज्ञानतावश शिवज्ञानको उपहास गर्छ, संस्कारविहीन स्थानमा इच्छानुसार शिवको स्थापना गर्छ, शिवज्ञान कथामा आक्षेप गर्दै अरू कुरा गर्छ, सत्य भाषण गर्दैन, दान दिँदैन, जो अपवित्र रहेर अपवित्र स्थानमा शिवकथाको वाचन अथवा श्रवण गर्छ, जो गुरुको पूजा गरे बिना शास्त्रको अध्ययन गर्छ, भक्तिभावले उनको सेवा तथा आज्ञापालन गर्दैन, उनको आज्ञालाई आदर गर्दैन, उत्तर दिन्छ, जो पाप परायण व्यक्ति रोगी, अशक्त, परदेश गएका अथवा शत्रुलाई प्रताडित गुरुलाई छोडिदिन्छ, जो उनकी भार्या, पुत्र तथा मित्रलाई अवज्ञा गर्छ, यसै प्रकार श्रेष्ठ कथावाचक तथा धर्मोपदेशक गुरुको आज्ञा मान्दैन। सबै कार्य शिव निन्दाको समान महापातक हुन्। ब्रह्म हत्यारा, सुरापान गर्ने, चोर, गुरु पत्नीगामी, गुरु पत्नीगामी एवं यिनीहरूको साथ सम्पर्क राख्ने यी महापापी हुन्। क्रोध, लोभ, भय अथवा द्वेषवश ब्राह्मण वध विषयक मर्मान्तक कथनको अपराधले पनि मनुष्य ब्रह्मघाती हुन्छ। ब्राह्मणलाई बोलाएर उसलाई दान दिएर जो फेरि वापस लिन्छ, जो निर्दोष ब्राह्मणलाई दोष लगाउँछ त्यो ब्रह्म हत्यारा हो।
जो आफ्नो विद्याको अभिमानवश उदासीन भई अर्थात् तटस्थ भावले व्यवहार गर्ने श्रेष्ठ ब्राह्मणलाई सभामा हतप्रभ गर्छ त्यो ब्रह्म हत्यारा हो। जो अर्काको गुणमा आक्षेप गर्दै हठपूर्वक आफ्नो मिथ्या गुणद्वारा आफूलाई उत्कृष्ट प्रदर्शन गर्छ त्यो पनि ब्रह्म हत्यारा हो। वृषभद्वारा जोतिएको गाई गुरुबाट उपदेश ग्रहण गर्दै द्विजलाई कार्यमा जो विघ्न उपस्थित गर्छ त्यो पनि ब्रह्म हत्यारा हो। जो देवता ब्राह्मण एवं गाईलाई निमित्त दानमा दिई भूमिलाई उपेक्षित रहेर फेरि त्यसलाई हरण गर्छ त्यो ब्रह्म हत्यारा हो। देवता एवं ब्राह्मणको धन अपहरण गर्ने र अन्यायद्वारा धन उपार्जन गर्ने त्यो पनि ब्रह्म हत्या समान हो। यदि कोही ब्राह्मण वेदको अध्ययन गरेर मोहवश शिवात्मक ब्रह्मज्ञानलाई त्याग गर्छ त्यो सुरापानको समान पाप हो। जो कुनै व्रत नियम तथा यज्ञ गर्ने को सम्पर्क गरेर त्यसको त्याग गर्छ र पञ्चमहायज्ञलाई त्याग गरेर सुरापानको समान पाप हो। माता पितालाई त्याग गर्नु, जुठो गवाई दिनु, ब्राह्मणसँग मिथ्या भाषण गर्नु, शिवभक्तलाई मासु खुवाउनु र अभक्ष्यको भक्षण गर्नु तथा वनमा निरापराध प्राणीलाई वध गर्नु, यी पनि ब्रह्म हत्या हुन्। साधु पुरुषले चाहे ब्राह्मणको धनको लाई त्याग दियोस् तथा उस धर्मको कार्यमा नलागोस्, त्यसलाई ब्रह्म हत्याको दोष लाग्छ। गरिबको धन हरण गर्नु, स्त्री पुरुष हात्ती घोडा गाई भूमि चाँदी वस्त्र औषधि रस चन्दन अगुरु कपूर कस्तुरी एवं रेशमी वस्त्र आदि वस्तुको ब्राह्मणद्वारा बिना आपत्ति जानेर किएको बिक्री गर्नु, आफ्नो पासमा राखेको धरोहरलाई अपहरण गर्नु, यी सबै सुवर्णको चोरी समान हुन्। विवाहको योग्य कन्यालाई योग्य वरलाई प्रदान नगर्नु, पुत्र तथा मित्रको स्त्रीसँग बहिनी कुमारीको साथ गमन गर्नु, मद्य पिने स्त्रीसँग संसर्ग गर्नु, समान गोत्र भएकी स्त्री संसर्ग गर्नु, गुरुको भार्याको साथ गमन गर्नु समान गरिएको छ। हे व्यास, मैले महापातकको भने अब उपपातक पनि भन्छु भनेर यो शिव महापुराण अन्तर्गत पाँचौं उमा संहितामा महापातक वर्णन नामक पाँचौं अध्याय हामीले पढ्यौँ र अब पाप भेद निरूपण त्यो छैटौं अध्याय पढ्छौँ। अनि यहाँ व्यास र सनत कुमारजीको चाहिँ कथा भइरहेको छ, कुराकानी भइरहेको छ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। सनत कुमारले भन्नुहुन्छ, ब्राह्मणको धनको अपहरण, पैतृक सम्पत्तिलाई बाँड्दाखेरि उल्टपुल्ट गर्नु, अत्यन्त अहङ्कार, अत्यन्त क्रोध, पाखण्ड, कृतज्ञता, त्यसै गरी बडे भाइको अविवाहित हुँदै छोटा भाइ आफ्नो विवाह गर्नुहुन्छ र अग्निहोत्र ग्रहण गर्छ, त्यो छोटा भाइ परिवेत्ता तथा बडे भाइ परिवृत्ति हुन्छन्। दाराग्निहोत्र संयुगम कुरुति योग्य स्थिता परिवेत्ता सगिविज्ञ परिविस्तृत पूर्वज भनेर यहाँ आउँछ। र शिवजीको लागि बनाएको आश्रममा वृक्ष, पुष्प एवं बगैँचालाई नष्ट गर्नु, आश्रममा रहनेलाई पीडा दिनु, भृत्यसहित परिवार, पशु, धान्य, धन, तामा आदि धातुलाई पशुको साथै पशुलाई चोरी गर्नु, जललाई अपवित्र गर्नु, पुत्रको सौदा गर्नु, तीर्थयात्रा, उपवास, व्रत, उपनयन आदि गरेर त्यसको विक्रय गर्नु, जो स्त्रीको धनले आजीविका चलाउँछ, जो स्त्रीको वशीभूत भई स्त्रीको रक्षा गर्दैन, छलपूर्वक स्त्रीको सेवन गर्छ, धन लिएर समयमा तिर्दैन, धान्यलाई वृद्धि पर देखेर त्यसको निर्वाह गर्नु, निन्दितबाट धन ग्रहण गर्नु, व्यापारमा कपटपूर्ण व्यवहार गर्नु, विष दिनु, यी पनि महापातक हुन्। वेद ज्ञानलाई पढाएर त्यसको मूल्यबाट आजीविका चलाउनु, ब्राह्मणोचित आचरणको त्याग गर्नु, अर्काको आचरणको सेवा गर्नु, दुशील, नास्तिक, पापी तथा सदा असत्य भाषण गर्नु, यी पनि महापाप हुन्। र जो व्यक्ति गाई, ब्राह्मण, कन्या, स्वामी, मित्र एवं तपस्वीका कार्यलाई बिगार्छ त्यो नारको मानिस, नरकी मानिस हो। जो परस्त्री को अभिलाषाले दुखी हुन्छ, जो अर्काको द्रव्यमा दृष्टि राख्छ, जो अर्काको द्रव्यलाई हरण गर्छ, मिथ्या तोल गर्छ, जो ब्राह्मणलाई दुःख दिन्छ, उनलाई मार्नको लागि शस्त्र उठाउँछ, जो द्विज भएर ब्राह्मण भएर शूद्र स्त्रीको सेवन गर्छ, स्वेच्छाले जो सुराको सेवन गर्छ, जो मनुष्य क्रूर एवं पाप परायण छ, जो हिंसाप्रिय छ, जो गोशाला, अग्नि, जल, मार्ग, वृक्षको छाया, पर्वत, वाटिका एवं देव मन्दिरमा मलमूत्रादि त्याग गर्छ भने त्यो पनि महापातकमा पर्छ। जो धनुष, शस्त्र तथा बाणको निर्माण गर्छ, क्रय विक्रय गर्छ, पशुलाई दमन गर्छ, झुटो बोल्नेको कुरा बिस्तारै बिस्तारै सुन्छ, स्वामी, मित्र, गुरुसँग द्रोह गर्छ, सिंहमूर्तिमा तोड्नमा तल्लीन रहन्छ र दुर्बलकालाई पोषण गर्दैन, सदा त्याग गर्छ र पशुलाई पीडित गर्छ भने त्यो पनि नरक जानको योग्य हुन्छ। जो पापी जुन बहरको अण्डकोश फुटाउँछ र बन्ध्या गाईलाई जोत्छ त्यो महानारकी हो। भोक प्यास श्रमले पीडित तथा भोजनको आशाले घरमा आएका अतिथिलाई, अनाथलाई, स्वेच्छाले विचरण गर्नेलाई, अन्नको इच्छुकलाई, दीन, बालक, वृद्ध, दुर्बल र रोगीलाई जो लोक दया गर्दैन त्यो नरक सन्दर्भमा जान्छ। मनुष्य मरेपछि धन घरमै बस्छ, भाइबन्धु श्मशानसम्म पुग्छन्, किन्तु पुण्य एवं पाप अन्त्यमा जीवको पछि पछि लागेर जान्छन्। र बाख्रा, भेडा तथा भैँसीको क्रय विक्रयले आफ्नो जीविका चलाउने, नुन बेच्ने, शूद्रको पति शूद्रको समान आचरण गर्ने तथा क्षत्रिय वृत्तिले जीवनयापन गर्ने अधम द्विज नरक जान्छन्। शिल्पी, बढई, वैद्य, स्वर्णकार आफ्नै राजाको रूपमा प्रदर्शित गर्ने, कपटले युक्त भएर नोकरी गर्ने ती पनि नारकीमा जान्छन्। र जो ब्राह्मण अन्यान्य परायण राजासँग दान ग्रहण गर्छ त्यो घोर नरकमा जान्छ। जो राजा प्रजालाई अन्यायपूर्वक प्रजासँग अन्यायपूर्वक धन ग्रहण गर्छ, ब्राह्मणलाई दान दिँदै अन्यायपूर्वक धन ग्रहण गरेर ब्राह्मणलाई दान दिन्छ, त्यो पनि नरकमा जान्छ। जो राजा बिना विचार गरे चोरीले रहित पुरुषलाई चोरको समान र चोरलाई चोरीभन्दा रहित सम्झेर दण्ड दिन्छ, त्यो पनि नरगामी हुन्छ। जो व्यक्ति लोभपूर्वक घिउ, तेल, अन्न, मह, मासु, सुरा, आसव, गुड, इख, शाक, दुध, दही, मूल, फल यिनीहरूलाई हरण गर्छ, त्यो पनि नरकमा जान्छ। यस प्रकार पापद्वारा मनुष्य प्राणोत्क्रमणको साथ शारीरिक यातना प्राप्त गर्नेको लागि सबै अवयवले युक्त नूतन शरीर प्राप्त गर्छ। यमराजको आज्ञाले महाभयानक यमदूतद्वारा गरिएपछि त्यो पापी अत्यन्त दुखित भई यातना शरीरका साथ यमलोकमा जान्छ। यमराज अनेक प्रकारको भयानक दण्डद्वारा अधर्मपरायण मन भएका देवता, तिर्यक योनि एवं मनुष्यको शास्त्र गरिन्छन्। नियम तथा सदाचारमा तत्पर भएर र उहाँले चाहिँ सबैलाई त्यही अनुसारको व्यवहार गर्नुहुन्छ। परस्त्रीगामी, चोर तथा अन्यायले व्यवहार गर्नेलाई शास्ता राजा भनिन्छ, किन्तु प्रच्छन्न पाप गर्नेलाई शासक धर्मराज हुन्छन्। त्यसैले आफूले गरिएका पापको प्रायश्चित गर्नुपर्छ, अन्यथा बिना भोगिएका पापको नाश करोडौँ कल्पमा पनि हुँदैनन्। जो आफ्नो शरीर, वाणी तथा मनले पापलाई स्वयं गर्दछ, गराउँछ, अनुमोदन गर्छ, त्यो फल उसैले भोग्नुपर्छ भनेर शिव महापुराणमा अन्तर्गत पाँचौँ उमा संहितामा पाप भेद वर्णन नामक छैटौँ अध्याय पूर्ण भयो। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अथ सप्तम अध्याय, अब सातौँ अध्यायको कुरा यमलोकको मार्ग एवं यमदूतका स्वरूपको वर्णन। सनत कुमार हुनुहुन्छ। चार प्रकारका पाप गरेको कारण विवश भएर समस्त शरीरधारी मनुष्य भयको उत्पन्न गर्ने घोर यमलोक जान्छन्। यो बात गर्भस्थ उत्पन्न बालक, युवा, मध्यम, वृद्ध, स्त्री, पुरुष, नपुंसक आदि सबै जीवनको लागि हो। यहाँ चित्रगुप्त आदि सबै यम परिचर एवं वशिष्ठ आदि प्रमुख महर्षिगण जीवलाई शुभ अशुभ फल विचार गर्छन्। यस्तो कुनै पनि प्राणी छैन जो यमलोक जाँदैन। त्यसैले विचार गर्नुपर्छ कि हामीले आफ्नो गरेको फल अवश्य भोग्नु पर्दछ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धं पुर्वदनं उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। जो शुभ कर्म गर्ने हुन्छन्, सौम्य चित्त एवं दयालु छन्, ती मनुष्य यमलोकमा सौम्य मार्ग तथा पूर्वद्वारबाट छिर्छन्। जो पापी पाप कर्म निरत एवं दानले रहित छन् ती दक्षिणद्वारबाट छिर्छन्। मर्त्यलोकमा 86,000 योजनको दूरी पार गरेपछि अनेक रूपमा स्थित सूर्यपुत्र यमको पुर सुरु हुन्छ। यो पुर पुण्य कर्म भएका मनुष्यको समीपमा स्थित छ, किन्तु घोर मार्गले जानेका पापीहरूलाई धेरै टाढो हुन्छ। तीक्ष्ण काँटाले युक्त कङ्कड अथवा ढुङ्गाका साना साना टुक्राले युक्त छुरीको धारको समान तिखो पाषाणले बनेका त्यस्ता कहीँ फलामको सुईको समान चुच्चो भएका, कहीँ नदीतट जस्ता दुर्गम स्थान चाहिँ अति विषम तथा वृक्षले परिपूर्ण पर्वतले युक्त र प्रतप्त अङ्गारोले युक्त मार्गले दुखित भएर पापी लोक जान्छन्। त्यो मार्ग कहीँ भयानक खाल्डा खुड्डीले, कहीँ अत्यन्त दुष्कर ढुङ्गाई ढुङ्गाले, कहीँ बलिरहेको आगोले, कहीँ तीक्ष्ण काँटोले, कहीँ अनेक शाखा फैलिएका बाँसको वनले व्याप्त छन्। मार्गमा कहीँ भयानक अन्धकार छ, कहीँ पक्नको लागि केही आधार छैन, कहीँ फलामका तिखा तिखा वस्तुहरू छन् र कहीँ प्रतप्त शिलाहरू छन्, ताता ताता शिलाहरू छन्, कहीँ बर्फले भरिएको छ। त्यो मार्ग कहीँ घाँटीसम्म शरीरलाई डुबाउने एकदम यो दलदलले युक्त छ, कहीँ दुर्गन्धयुक्त जलले छ भरिएको छ। त्यो नारकीय जीव कहीँ अत्यन्त भयानक सिंह, बाघ, भेडा, मच्छर आदि भने कहीँ अजिङ्गर, कहीँ यो जुन मक्खीहरू, कहीँ सर्पहरू, कहीँ हात्तीले भरिएको ठाउँबाट जानुपर्छ। कहीँ भयानक डाकिनीहरू छन्, कहीँ हिंसक जन्तुहरू छन्, कहीँ विकराल राक्षसहरू भएको बाटो जानुपर्छ। ती पापीजन कहीँ अत्यधिक धुलले भरिएको प्रचण्ड आँधी भएको ठाउँबाट जान्छन्, कहीँ दारुण विद्युतपातले जलाएका ठाउँबाट जानुपर्ने हुन्छ। तिनीहरू गिर्दै वज्रपातले, दारुण उल्कापात एवं धकधक्दै अङ्गारको वर्षाले जलाइँदै जलाउँदै अगाडि जान्छन्। र ती चारै पाप गर्ने वर्षेका तिखा शस्त्रको आहत गरिँदै क्षारीय जालधाराले सिञ्चित हुँदै यमलोक जान्छन्। रुखीय तथा कठोर स्पर्श भएका अत्यन्त शीतल वायुद्वारा पीडित भएर पापी लोक एकदम डराउँदै डराउँदै सुक्दै सुक्दै त्यहाँ पुग्छन्। यस प्रकारले भयङ्कर पाथेयरहित निरालम्ब कठिन चारैतिर सर्वथा जलहीन अत्यन्त विषम निर्जन आश्रयहीन घोर अन्धकारले परिव्याप्त कष्टकारक तथा सम्पूर्ण दुष्ट आश्रयले युक्त मार्गले जो मूढ तथा पाप कर्म गएका जीव छन् तिनीहरू यमलोक पुग्दछन्। यी अकेलै पराधीन मित्र र बन्धुले रहित भएर आफ्ना कर्मलाई सोच्दै बारम्बार रुन्छन्। तिनीहरू प्रेत बनेर वस्त्रहीन शुष्क कण्ठ ओष्ठ एवं तालु भएका अशान्त भयभीत जल्दै एवं क्षुधाले व्याकुल भएर रहन्छन्। कोही मनुष्य यो जन्जिरले बाँधेर उनीहरूलाई टाउको तल खुट्टा माथि राखेर झुन्ड्याएको हुन्छ, कोही छातीको बल र निचे मुक्त गरेर झुन्ड्याएको हुन्छ, कोही केशपासमा रस्सीले बाँधेर तानिएका हुन्छन्, अन्य प्राणी ललाटलाई अङ्कुशमा विदीर्ण गर्दै जान्छन् र कोही उत्तानो पार्दै तिनीहरूलाई तानेर लगेको हुन्छ। कसैको दुवै हात पछाडि बाँधेर, कसैको पेटलाई रस्सीले जकडेर, कसैलाई यो जन्जिरले कसेर र कसैलाई दुवै हातमा किला ठोकेर, कसैको गलैमा रस्सी लगाएर तान्दै तान्दै दुःख दिइकन लगेको हुन्छ। कोही व्यक्तिको नाक छेडेर त्यहाँ रस्सी लगाएर भैँसीलाई ताने जस्तो लगिन्छ। कसैको हात, कसैको खुट्टा, कसैको कान, कसैको ओठ, कसैको नाक, कसैको लिङ्ग, कसैको अण्डकोश, कसैको शरीरको लाई काटिदिन्छ। केही व्यक्ति भाला तथा बाणले बाँधिएका आश्रयरहित भएर यताउति भाग्दै क्रन्दन गर्छन्। तिनीहरूलाई मुदगरले तथा लोहदण्डले बारम्बार पिटिन्छ। अग्नि तथा सूर्यको समान तेज भएका विविध भयङ्कर काँटाले तथा भिन्दीपालले भेदिएका यस प्रकारका रक्त एवं मवादको स्राव गर्दै तथा विष्ठा र कृमिले भरिएका मार्गबाट मनुष्य विवश भई यमपुरमा पुग्छन्। तिनीहरू भोकले व्याकुल भएर अन्न पानी माग्छन्, छायाको याचना गर्छन्, सुचित्तले दुखित भएर अग्निको लागि प्रार्थना गर्छन्। जसले दान दिएका छैनन् त्योलाई पनि यस्तै दुःख दिई यमालयमा पुर्याइन्छ। यस प्रकारको व्यवस्थाले कष्टपूर्वक ती जब यमपुरी जान्छन् तब धर्मराजको आज्ञाले दूतद्वारा उनको अगाडि ल्याइन्छ र तीमध्येमा जो पुण्यात्मा हुन्छन् तिनलाई यमराज स्वागत, आसन, दान, पाद्य तथा अर्घ्यद्वारा प्रेमपूर्वक सम्मानित गर्नुहुन्छ र शास्त्रोक्त कर्म गर्ने तपाईहरू महात्मा हो, धन्य हुनुहुन्छ भन्नुहुन्छ। र तपाईको केही केही दुःख छ भने त्यसलाई हामी हटाएर फेरि पठाउँनुहुन्छ। जो धर्मात्मा पुरुष छन् ती धर्मराज आफ्नो मित्रको समान सम्झनुहुन्छ र सौम्य सुमुखवाला देखाउनुहुन्छ। जो क्रूर कर्म गर्ने छन् ती यमराजको भयानक दाढयुक्त विकराल मुख भएको कुटिल एकदम नेत्र भएका, ठाडा ठाडा केश भएका, ठुलो ठुलो दाढी र जुङ्गा भएका, क्रोधको कारण फड्किएका फडफड गरेका ओठ, 18 भुजा भएका कुपित एकदम कालो समान धेरै आयुधहरू अस्त्रहरू धारण गर्नुभएका, हात भएका, दण्डले सबैलाई हप्काउनु भएका र ठुलो भैँसीमा आरूढ र जलिरहेको अग्निको समान नेत्र भएका देख्छन्। र ती पापीजनले रक्तवर्णको माला तथा वस्त्र धारण गरेका सुमेरु पर्वत समान उच्चा प्रलयकालीन महावीरको समान गर्जना गर्दै समुद्रलाई पिउँदै पर्वतलाई निगलिनुभएका अग्निलाई फ्यालिरहनुभएका यमराजलाई देख्छन्। कालाग्निको समान प्रभाव भएका मृत्यु उनको समान उपस्थित हुन्छन् र काजलको कालो समान प्रतीत भएका काल देवता तथा भयानक कृतान्त देवता पनि त्यहाँ हुन्छन्। र मारी, उग्र महामारी, भयङ्कर कालरात्रि, कुष्ठादि नाना प्रकारको भयानक व्याधि त्यहाँ मूर्तिमान भएर शक्ति, शूल, अङ्कुश, पाश, चक्र, खड्ग आदि शस्त्र हातमा लिएका, छुर, तर्कस, धनुष आदि धारण गरिएका व्रजतुल्य तुण्ड भएका रुद्रगण पनि त्यहाँ विद्यमान हुन्छन्। नाना प्रकारका शस्त्र धारण गरेका भयङ्कर महावीर त्यहाँ स्थित भई कालाञ्जनको समान कान्ति भएका तथा समस्त शस्त्रलाई हातमा लिएका असङ्ख्य भयानक तथा महावीर यमदूत पनि त्यहाँ विद्यमान हुन्छन्। पापीजन त्यो ती परिचारकबाट घेरिएपछि घोर दर्शन भएका यमराजलाई भयङ्कर चित्रगुप्तलाई पनि देख्छन्। त्यो समय यमराज ती पापीलाई अत्यधिक धम्क्याउँदै भगवान चित्रगुप्त धर्मयुक्त वचनले सम्झाउनुहुन्छ भनेर यो जुन शिव महापुराण अन्तर्गत पाँचौं उमा संहितामा नरक लोक मार्ग तथा यमदूत स्वरूप वर्णन नामक सातौं अध्याय हामीले पढ्यौं र हामी भोलि आठौं अध्यायबाट पछिका कथाहरू पढ्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल बग्दथिन् हरदम शिवाय ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां अपि दुर्लभानि कल्मद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यपि सकलं परस्मै श्री साम्ब शिवाय इति समर्पयेत। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासनं। यान्तु देवगणा सर्वे पूजामादाय मामकीं इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ असतो मा सद्गमयः तमसो मा ज्योतिर्गमयः मृत्योर्मामृतं गमय।